आज मिति 2082 साल माघ महिनाको 18 गते आइतबार, तदनुसार फेब्रुअरी 1 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा हो भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 18 गते आइतबार, तदनुसार फेब्रुअरी 1 तारिक 2026। विशेष पर्वको कुरा गर्दा पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्ति र माघ स्नान समाप्तिको पर्व परेको छ र झापा किचन कवलमा मेला पनि रहेको छ। शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ शुक्ल पक्ष पूर्णिमा तिथि 53 घडी 5 पला, जो भोलि बिहान 4:07 रहनेछ र तत्पश्चात प्रतिपदा प्रारम्भ हुनेछ। तिष्य नक्षत्र 44 घडी 22 पलाको रातको 12:38 रहनेछ र तत्पश्चात अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। प्रीतियोग रहेको छ 10 घडी 0 पलाको भने भद्रा रहेको छ 24 घडी 56 पलाको, जो बेलुका 4:51 रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। सूर्य मकर राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कर्कट राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:53 देखि 8:14 उद्वेग बेलाको समय रहनेछ भने बिहानको 8:14 देखि 9:35 चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:35 देखि 10:56 लाभ बेलाको समय रहनेछ भने बिहानको 10:56 देखि 12:18 अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:18 देखि 1:39 काल बेलाको समय रहनेछ भने दिनको 1:39 देखि 3 बजेसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेदेखि 4:21 रोग बेलाको समय रहनेछ भने दिनको 4:21 देखि साँझको 5:43 उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा कर्कट राशिमा रहेकाले पारिवारिक भावना बलियो बनेर जाने देखिएको छ भने घर परिवार, जग्गा जमिन वा मातृपक्षसँग सम्बन्धित विषयमा ध्यान केन्द्रित हुने खालको योग परिरहेको छ। मन अलि भावुक भए पनि निर्णय गर्दा विवेक आवश्यक देखिएको छ। कार्यक्षेत्रमा स्थायित्व खोज्ने प्रवृत्ति पनि देखिन सक्छ।
आर्थिक पक्ष सामान्य रहनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु तपाईँको लागि बुद्धिमानी हुनेछ र आत्मविश्वास छ तर हतार नगर्नु राम्रो हुनेछ। आत्मविश्वास भए तापनि हतार भने नगर्नुहोला आज। धैर्य र विवेक मिलेपछि कठिन बाटो पनि सहज हुनेछ। तसर्थ धीर भएर विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार विनिमय र संवादमा केन्द्रित रहनेछ। आजको दिन भाइ बहिनी वा नजिकका व्यक्तिसँग सहकार्य पनि बढ्न सक्ने देखिएको छ। देवगुरु मिथुनमा भएकाले ज्ञान, लेखन, शिक्षा वा परामर्शसँग सम्बन्धित कार्यमा आज तपाईँले भरपूर लाभ लिन सक्नुहुनेछ अथवा त्योसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, अर्थात् ज्ञान, लेखन, शिक्षा वा परामर्शसँग सम्बन्धित क्षेत्रमा तपाईँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन उपयुक्त देखिएको छ। मनमा अनेक सोच आउनेछन् तर एकाग्रता कायम गर्नु तपाईँको लागि राम्रो हुनेछ र छोटो यात्राको पनि सम्भावना देखिएको छ। आज स्पष्ट सोच र शान्त बोली नै सफलताको पहिलो ढोका हो। तसर्थ स्पष्ट सोच र शान्त ढङ्गले आफूलाई प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक पक्ष आजको मुख्य विषय बन्न सक्छ तपाईँको लागि। आय व्ययको हिसाब मिलाउने अवसर भने आज तपाईँलाई प्राप्त हुनेछ। देवगुरु आफ्नै राशिमा रहेकाले बौद्धिक क्षमता पनि अभिवृद्धि भएर जानेछ। अझ प्रखर देखिनेछ तपाईँको बौद्धिक क्षमता। आज बोलीचालीले मान सम्मान बढाउन सक्ने सम्भावना पनि देखिएको छ, तर अहङ्कारबाट टाढै रहनु आवश्यक हुनेछ आज तपाईँको लागि। अहङ्कारले तपाईँलाई गिराउन सक्छ, अभिमान पनि बढ्ने खालको सम्भावना रहेकाले अहमतालाई चाहिँ नियन्त्रण गर्ने प्रयास गर्नु आज तपाईँको लागि उत्तम हुनेछ र परिवारबाट भने सहयोग यहाँलाई आज प्राप्त हुनेछ। सही निर्णयले सानो प्रयासलाई पनि ठुलो उपलब्धि बनाउँदछ। तसर्थ निर्णय गर्दा थोरै ध्यान पुर्याउनुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल बढेर जाने खालको योग परिरहेको छ। भावनात्मक संवेदनशीलता बढे तापनि आत्मविश्वास अझ बलियो भएर जानेछ। नयाँ कामको सुरुवात वा व्यक्तिगत निर्णय लिन आज अनुकूल समय देखिएको छ। स्वास्थ्यप्रति भने सजग रहनु यहाँको लागि राम्रो हुनेछ। विशेष गरेर खानपानमा ध्यान दिनुहोला। आज अरूको भावनालाई सम्मान गर्दा सम्बन्ध अझै सुदृढ हुनेछ। तसर्थ अरूका भावनालाई, अरूका विचारहरूलाई पनि सुन्ने प्रयास गर्नुहोस्। आज आत्मविश्वास नै जीवनको सबैभन्दा ठुलो शक्ति हो। आत्मविश्वासलाई कायम राखेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि अन्तर्मुखी हुन सक्छ। आज विगतका कुराहरू सम्झेर आत्ममूल्याङ्कन गर्ने समय भने आज राम्रो परेको छ। आध्यात्मिक चिन्तन वा एकान्तले मानसिक शान्ति भने तपाईँलाई प्रदान गर्ने खालकै योग परिरहेको छ। खर्च भने बढ्न सक्छ, तसर्थ सतर्कता अपनाउनु, अलिकति खर्चमा नियन्त्रण गर्नु तपाईँको लागि राम्रो हुनेछ। गोप्य योजनामा भने आज सफलता मिल्ने खालको सङ्केत परिरहेको छ र व्यापार बिजनेसको क्षेत्रमा पनि सामान्य रहनेछ आजको दिन। आत्मचिन्तनले नै जीवनलाई सही दिशामा लिएर जाँदछ। तसर्थ आत्मचिन्तनलाई भने कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन मित्र समूह वा सामाजिक सञ्जालबाट लाभको सङ्केत देखिएको छ। आज तपाईँलाई पुराना अधुरा योजना अघि बढ्न सक्छन्। आज देवगुरुको दृष्टिले करियरसँग सम्बन्धित सोच अझ प्रष्ट बनाउने खालको योग परिरहेको छ। अरूसँग सहकार्य गर्दा अपेक्षित सफलता भने मिल्नेछ आज तपाईँलाई। मनमा आशा र उत्साह पनि बढ्ने खालकै दिन परेको छ र पुराना अल्झिएका कामलाई पुनः सुचारू गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रै देखिएको छ। सहकार्य र सकारात्मक सोचले लक्ष्य नजिक ल्याउँदछ। तसर्थ सहकार्य गरेर सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। आजको दिन फलदायी नै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्ने देखिएको छ। वरिष्ठ व्यक्तिको ध्यान तपाईँको कामतर्फ जाने सम्भावना पनि रहेको छ। सम्मान र प्रतिष्ठा आज बढ्ने खालकै दिन परिरहेको छ, तर दबाव पनि रहन सक्छ। दबावलाई भने झेल्नको लागि तपाईँले आत्मिक तयारी आवश्यक देखिएको छ र निर्णय गर्दा भने भावनाभन्दा व्यावहारिकता पक्षलाई केन्द्रमा राखेर निर्णय गर्नु आज तपाईँको लागि राम्रो हुनेछ।
परिवार र कामबीच सन्तुलन कायम गर्नु आज तपाईलाई चुनौती हुन सक्छ र थोरै समय परिवारको लागि निकाल्दा आजको दिन राम्रै रहने देखिएको छ। सन्तुलन नै सफल जीवनको आधार हो। तसर्थ आफ्नो भावना, विचार, व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै आज अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्य पक्ष सक्रिय रहने देखिएको छ। धर्म, दर्शन, अध्ययन वा लामो यात्राको योजना आज तपाईँको बन्न सक्ने देखिएको छ। गुरुजन वा अनुभवी व्यक्तिबाट मार्गदर्शन पनि आज तपाईँलाई प्राप्त हुनेछ। मनमा नयाँ आशा र उद्देश्य पलाउने खालको योग परिरहेको छ। जोखिमभन्दा ज्ञान र अनुभवमा भर पर्नु आज तपाईँको लागि उपयुक्त हुनेछ। कुनै पनि जोखिमयुक्त काममा हात हाल्ने सोचमा हुनुहुन्छ भने आज धैर्य गर्नुहोला। केही दिन पर्खेर त्यस कामलाई अगाडि बढाउँदा राम्रो हुनेछ। सही मार्गदर्शनले भाग्यलाई पनि साथ दिन बाध्य बनाउँदछ। तसर्थ सही मार्गदर्शनको चयन गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच र परिवर्तनको सङ्केत देखिनेछ। आज आर्थिक लेनदेन, कर, ऋण वा गोप्य विषयमा ध्यान केन्द्रित हुन सक्छ। अनावश्यक डर वा शङ्का मनमा आउन नदिनुहोला। यसको लागि सचेत रहनु तपाईँको लागि राम्रो हुनेछ। आत्मनियन्त्रण र धैर्यले परिस्थितिलाई सहज बनाउनेछ। तसर्थ आत्मनियन्त्रणलाई कायम गर्नुहोस् र धीरतालाई पनि आत्मसात गर्नुहोला। आजको दिन सामान्य लाभदायक रहनेछ। कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज त्यति राम्रो रहने छैन नयाँ कार्य सुरुवातको लागि। साथीभाइबाट पनि धोका हुन सक्छ। सहकार्यको लागि पनि आजको दिन त्यति उपयुक्त देखिएको छैन। कठिन समय पनि आत्मबलले पार गर्न सकिन्छ। तसर्थ आत्मबललाई भने कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा रहेकाले नेतृत्व क्षमता आज तपाईँको बलियो बनेर जाने देखिएको छ। दाम्पत्य वा साझेदारीका विषयमा महत्त्वपूर्ण काम बन्न सक्छ। आज अरूको भावना बुझेर अघि बढ्न सक्नुभयो भने आजको दिन निकै फलदायी रहने देखिएको छ। काममा स्पष्टता र अनुशासनले सफलता दिलाउनेछ। अनुशासित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला आज र जिम्मेवारीलाई आत्मसात गर्दा नै सम्मान पनि प्राप्त हुनेछ। जिम्मेवारीबाट नभाग्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सेवा, स्वास्थ्य र दैनिकीमा ध्यान दिनुपर्ने खालको योग परिरहेको छ। कामको चाप भने बढ्न सक्छ, तर व्यवस्थित भएर अगाडि बढ्दा सफलता भने मिल्नेछ। तसर्थ व्यवस्थित भएर अगाडि बढ्ने प्रयास गर्नु आज राम्रो हुनेछ। सहकर्मी वा अधीनस्थ व्यक्तिबाट आज सहयोग पनि प्राप्त हुने खालकै योग परिरहेको छ। स्वास्थ्यमा भने लापरवाही नगर्नुहोला। खानपानमा विशेष ध्यान दिनुहोला र योगाभ्यासलाई पनि निरन्तरता कायम गर्नुहोला र आज थोरै समय स्वास्थ्यको लागि निकाल्नु तपाईँको लागि राम्रो हुनेछ। अनुशासन र सेवाभाव नै दीर्घकालीन सफलताको सूत्र हो। तसर्थ अनुशासित भएर सेवाभावका साथमा अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनशीलता, प्रेम र सन्तान सम्बन्धित विषयमा शुभ सङ्केतहरू प्राप्त हुनेछन्। कला, सङ्गीत वा अध्यात्ममा मन झुक्ने देखिएको छ। सकारात्मक सोचले मन आनन्दित पनि बनाउने खालको योग परिरहेको छ। मनोरञ्जन र जिम्मेवारी बीच सन्तुलन पनि आवश्यक देखिएको छ। तसर्थ आफ्नो जिम्मेवारीलाई पूर्ण गरेर थोरै मनोरञ्जनको लागि समय छुट्याउनु तपाईँको लागि राम्रो हुनेछ र घर परिवारको लागि समय छुट्याएर घर परिवारको साथमा समय बिताउने प्रयास गर्नुहोस्। आजको दिन राम्रो रहनेछ। आनन्द र जिम्मेवारीको सन्तुलनले जीवन सुन्दर बन्दछ। तसर्थ आनन्दसँग जिम्मेवारीलाई निर्वाह गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
आदिदेव महादेव। आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेस्तु